ऑनरेबल गृहमंत्री अमित शाह जी, विशेष उसको धन्यवाद देना चाहता हूँ मैं फ्रॉम the heart. इस समय भी, ये कोविड के समय, उसका बिजी शेड्यूल के कारण होने से भी हम लोग को समय दिया। जो समय कैलाश जी ने भी दिया, उसका भी टाइट शेड्यूल होने के बावजूद भी वह आकर शामिल हुए। हमारे इश्यूज पर इतना गंभीरता पूर्वक आए थे। और साथ में MOS home Reddy साहब को भी हम धन्यवाद देना चाहता है। उसने समय दिया और ये सब चीज़ एक कोऑर्डिनेट कर कर सब सफल करने के लिए हमारा सांसद राजू बिष्ट भाई, उसको भी धन्यवाद देना चाहता हूँ। सो विशेष क्या है, देखिए, एक थोड़ा सा गैप हुआ था, आपको मालूम ही है, MP बना था, एक डेढ़ साल हो गया था। तो हम चाहते थे GNLF के तरफ से, क्योंकि GNLF का तो एक स्टैंड भी लिया था 21 के आगे,
थोड़ा मास्क खोल के बात करें, क्लियर है।
21 के आगे GNLF ने एक स्टैंड लिया था। 21 के आगे विधानसभा चुनाव के आगे केंद्र सरकार एक ठोस कदम उठाए, निर्णय लिए, मीटिंग, कोई वार्ता हो, कोई टॉक हो, डायलॉग हो, ये था स्टैंड। सो इस बार इसीलिए हम लोग खुश हैं क्योंकि ये जो वार्ता हुआ था, बातें हुए MOS state plus home minister साहब के साथ, हाँ, बहुत होम मिनिस्टर के जब बातें जो है सुनने में ऐसा जो भी है ऊर्जा आता है, जो विश्वास है और बढ़ जाता है। सो इसीलिए अब आने वाले दिन में देखेंगे, अभी तो स्थायी राजनीतिक समाधान ही है जो पहल शुरू हुआ है। अब ये होम मिनिस्ट्री लेवल का है, बातें हैं, उसी लेवल में बात होगी और उसके बाद ये कंटिन्यूएशन रहेंगे, कंटिन्यूएशन होगा।
मन घिसिङ जी, आपको लगता है कि आपने जिन मांगों को लेकर के, हालांकि आप पहले कई बार उनसे मिल चुके हैं, आपकी पार्टी जो है, आप खुद गए थे, कई बार दिल्ली जा चुके हैं, इस बार किस तरह का आश्वासन मिला है कि विधानसभा चुनाव से पहले आपकी जितनी भी मांगे हैं उन मांगों को पूरा किया जाएगा, आपको क्या लगता है?
नहीं, विशेष मांग इतना ही था। GNLF party मैंने बताया था, एक स्टैंड था, एक विधानसभा चुनाव के आगे एक ठोस कदम उठा ले, हाँ, स्थायी राजनीतिक समाधान का। सो ये बात हुए, ये फॉरवर्ड हुआ है, हाँ, MOS state से हुआ है, बाद में जाकर होम मिनिस्टर से बात हुआ है और आगे जाकर यही लेवल पर कंटिन्यू रहेगा ये बात। सो इसीलिए खुश खबर है।
मोहनज्यू, जस्तो प्रकारले तपाईँहरूले भन्नुहुँदैछ नि कि
पार्टीको तर्फबाट त हामीले पहिला नै भन्दै आएकै हो, छैटौँ अनुसूचीभन्दा मुनिको व्यवस्था हुनु हुँदैन, कुनै पनि चिज होस्, राम्रो होस्, शक्तिशाली होस्, कन्स्टिट्युसनली अमेन्डमेन्ट भएको चिज होस्, भारतको संविधानको अन्तर्गत एउटा त्यसलाई अमेन्डमेन्ट लिएर आएको व्यवस्था होस्। अब यस्तो चिजहरू छ, यो त हाम्रो चिजहरू हो। अब उहाँ यो बात राख्दैछ, भर्खर सुरु भएको छ, अब बात भर्खर त सुरु भएको हो, त्यही पनि अरू राजनीतिक दलहरू पनि त्यो कलेक्टिभली गएको, यसपट्टि फेरि सबैजना हुनुहुन्थ्यो, अरू पाहाडका पोलिटिकल पार्टिजहरूका नेताहरू हुनुहुन्थ्यो, त्यो मध्येमा एउटा सिनियर नेता हामीसँग RB Rai दाजु हुनुहुन्थ्यो, होइन? अन्त यसले गर्दा यो कलेक्टिभ विचार हो, यो प्रथमचोटि हामीले गर्ने कोसिस हो, यो प्रयास हो। यो अन्तरालमा हामीले धेरै चिजहरू गर्नु नसके तापनि यसपालि हामी जुन चाहिँ दिल्लीमा गएर भेटघाट गऱ्यौँ, त्यसमा हामीले एउटा विश्वास जागेको छ, विश्वास जागेको छ। अब आउँदो दिनमा
तपाईँहरूले यो सिक्स सेड्युल जुन भन्नुहुँदैछ, तपाईँहरूले सिक्स सेड्युलको कुरा छुवाउनु भएको छ, योभन्दा अगाडि माथिको दिनुपर्छ या त सिक्स सेड्युल दिनुपर्छ भनेर?
होइन, सिक्स सेड्युलको कुरा, यो सिक्स सेड्युलको कुरा चाहिँ हामीले जुन चाहिँ स्ट्यान्ड छ GNLF पार्टीको त्यही नै हो। सिक्स सेड्युलभन्दा माथिको चिज तलको चिज चाहिँ हामी एक्सेप्ट गर्दैनौँ भन्ने चिज चाहिँ उहाँहरूको
र जति सक्दो हामीलाई जान्नुमा आउँदाखेरि हामी सानो हुँदादेखिको है, तपाईँको आपा हुनुहुन्थ्यो सुभाष घिसिङज्यू है, उहाँले जस्तो प्रकारले एउटा माग गरिराख्नु भएको थियो, उहाँको आफ्नो एउटा मुद्दा थियो है।
हजुर। हजुर।
तपाईँहरू योपालि वार्तामा जाँदाखेरि त आफ्नो मुद्दा लिएर जानुभएको थिएन कुनै पनि, जुन केन्द्र सरकारले भनेको थियो 11 जात गोष्ठी, त्यही मुद्दालाई लिएरै जानुभएको थियो।
तपाईँहरूले आफ्नो मुद्दा त योपालि तपाईँहरूले माग गर्नु भएन।
जे चाहिँ मुद्दा चाहिँ यस्तो हो कि जो सङ्कल्प पत्रमा कोरिएको छ नि, लेखेको छ नि, त्यही इस्यु मात्रै लिएर गएको। अब त्यो बाहिरको कुरा गर्नु मिल्दैन, अब त्यसमा त्यही कुराहरू नै छ होइन। एउटा स्थायी राजनीतिक समाधान छ, त्यही विषयमा कुरा गर्नु नै गएको हो। र 11 जातिको पनि त्यहाँ कोरिएको कारणले गर्दाखेरि त्यसमा पनि चर्चा भएको छ।
र अरू जस्तो प्रकारले दार्जिलिङमा जति पनि गोर्खाहरू छन् है, र सुन जति पनि अहिले जनगुनासोहरू आउँदैछ कि 11 जात गोष्ठी मात्रै किन, अरू जातिहरूलाई चाहिँ किन जनजाति नबनाउने, त्यसमा चाहिँ के पहल गर्छन् त भनेर चाहिँ त्यस विषयमा पनि उहाँहरूको जनगुनासोहरू आइरहेछ।
त्यो अब आपाको समयमा त्यो टाइममा 94 होला सायद, अब त्यो रङ यदि छुइनँ भने त्यति बेला नै एउटा चिठी पठाइसक्नु भएको थियो। त्यो टाइममा सबै नै छुट्टिएको जातिहरूलाई एउटा सबै जति पनि छुट्टिएको जातिहरूलाई जनजातिको एउटा दर्जा दियोस् भन्ने, एउटा स्टेटस दियोस् भन्ने त्यो चिठीहरू छ। तर यसपालि एउटा छ, एउटा पर्टिकुलर छ, त्यसमा पनि सोच्दैछ। यसमा अब काम सुरु भइसकेछ। अब यो अब त्यो दिल्ली जाँदाखेरि मात्रै बुझियो, अब यहाँबाट हेर्दाखेरि त के हो कसो हो कन्फ्युज भइरहेको हो। अब दिल्लीमा जाँदाखेरि मात्रै बुझ्छ, अब यहाँ हरेक प्रकारको हुन्छ कुराहरू होइन। अब सानसानो सानसानो यो राजनीतिमा भुलेर समय पनि बर्बाद हुने होइन, तपाईँ र हाम्रो पनि समय बर्बाद हुने, आउँदो भावी पिँढीको पनि समय लाने, केही पनि नहुने। सो यसै गर्दाखेरि यो जनजातिको मुद्दा पनि बहुत आगे गइसकेको रहेछ, काम बहुत अगाडि भइसकेको रहेछ, बुझ्नमा मलाई त्यो आयो यसपालि चाहिँ।
र मन्जु
यो चाहिँ होम मिनिस्टरकै थ्रुबाट नै यो विश्वास हामीलाई दिएको हो।
र एउटा प्रश्न हजुरलाई, जस्तो प्रकारले अहिले राजनीतिको चलखेल भइरहेछ है, राजनीतिको जस्तो प्रकारले चुनावको एउटा चलखेल पनि आइरहेछ, अगाडि चुनाव छ 2021मा, र जेएनएलएफ पार्टीको कस्तो खालको भूमिका रहनेछ यो चुनावमा?
चुनाव हेर्नुहोस् है, अब यो छ, अब चुनाव भनेको अर्को विषयवस्तु हो, तर अब मैले हमेसा भनिरहन्छु एउटा फोकस हुनुपर्छ। एमपी इलेक्सनमा जनताले, लाखौँ जनताले एउटा भोट खसाएको छ होइन, हाम्रो राजु भाइलाई एउटा एमपी बनाएको छ। अब कसको लागि हो भन्दाखेरि त्यही सङ्कल्प पत्रमा कोरेको चिजलाई नै विश्वास गरेर त्यो पछि चाहिँ लाग्ने हो। त्यो आउँदो दिनमा अब त्यो यो विधानसभा चुनावमा के कस्तो प्रकारको रणनीति हुन्छ त्यो अर्कै विषयवस्तु हो फेरि। तर यो चाहिँ विशेष चाहिँ हामीलाई जुन चाहिँ भनौँ कमिटमेन्ट गरेको छ, यी कमिटमेन्टमा हामी चाहिँ लागि परौँ भनेको समय बर्बाद हुन्छ, समय नष्ट हुन्छ। यसैले गर्दाखेरि सिरियसनेस पनि देखाउनु पर्यो, भाँडाकुटी खेलेको जस्तो पनि गर्नु भएन। अन्त मात्रै केही हुन्छ। यसपालि फेरि मलाई के हुन्छ जस्तो पनि लागिरहेको छ। यो पनि हातबाट फुस्क्यो भने बहुत हामीले एउटा समय गुमाउनु सक्छ भन्ने पनि मलाई एउटा डर लाग्छ।
र अन्तिममा हाम्रो दार्जिलिङ जति पनि क्षेत्रवासी।
तपाईँहरूको च्यानललाई प्रथमचोटि त तपाईँहरू यसरी आइदिनु भयो, तपाईँहरूलाई धन्यवाद। र मेन मेसेज चाहिँ के छ भने जुन चाहिँ प्रकारको अब पहाडमा राजनीति हुन्छ त्योदेखि अलिकति जोगिनु, ठुलो सोच विचार राखेर एउटा राजनीति गर्नु। अब एउटा इस्यु बेस्ड हुन्छ, एउटा कुनै भङ्गालेको राजनीति पार्टीहरू या इस्युलेस पार्टीहरूसँग लाग्दाखेरि सायद समय पो बर्बाद हुन्छ होला। सबैजना बरु पहाडको जति पनि छन् छोडेका अहिले जति पनि पोलिटिकल पार्टिजहरू छन् सँगै आउन, प्रब्लम छैन, सँगै आएर यसचोटि चाहिँ केही न केही चाहिँ हासिल गरौँ। यो पहाडको तपाईँ र हाम्रो पहाड तराई डुवर्सको जनताले एउटा न्याय पाओस् भन्ने आओस्, सबैजना आओस्, यसपालि छुट्टिनु हुँदैन। यहाँ कसैलाई खुसी बनाएर एउटा व्यक्तिहरूलाई खुसी बनाउनु हुँदैन, जनतालाई खुसी बनाउनु हो भने चाहिँ एउटै चिज हो जुन चाहिँ तपाईँ र हाम्रो आङमा एउटा घाम लाग्नुपर्ने हो। कति वर्ष भइसक्यो हेर्नुहोस्, समय नष्ट भएको, बर्बादै भइसक्यो। त्यसले गर्दा गइन त हामी सबैजना किन एउटा उयसमा आउनु नसकेको होइन? यसपालि चाहिँ आउँ न त। अब त्यो क्रेडिट कसले पाउला नपाउला त्यसमा तानातान खिचाखिच गर्दा त्यो पनि समय बर्बाद हुन्छ। लानुहोस् भन्छु त म त क्रेडिट, हामी भनिदिन्छौँ, उहाँहरूले गर्दा भनिदिन्छु म, तपाईँहरूकै परिश्रमले गर्दाखेरि नै भएको यो। तर गरौँ त सही पहिला। अब हातमा रिजल्ट पनि आएको छैन, कुरा ठुल्ठुलो मात्र हुन्छ, यहाँ समय कति बर्बाद भयो भन्नु हेर्नुहोस्। अन्त यसले गर्दाखेरि जनता सचेत हुनुपर्छ। अफकोर्स थाहा छ मलाई, कन्सियस छ जनता, कसले के हुँदैछ अहिले दार्जिलिङ पाहाडमा कस्तो प्रकारको राजनीति हुँदैछ, इस्यु बेस त छैन त्यहाँ। सो फोकस भनेको त्यो हराउनु भएन, जनताले पनि बुझ्नु पर्यो। अब सही दिशामा हिँड्नु पर्यो। जाति र माटोको कुरा गर्छ, गोर्खा जातिको कुरा गर्छ भने त सही बाटो चाहिँ कुन चाहिँ हो त्यो चाहिँ बुझ्नु पर्यो। फेरि दार्जिलिङ पाहाडमा उफ्रेर भएन, कहाँ उफ्रिनु पर्ने हो, त्यो आवाज र त्यो शक्तिलाई कहाँ प्रयोग गर्नुपर्ने हो, त्यो चिजहरू चाहिँ बुझ्नुपर्छ। नभए यो समय बर्बाद र आफ्नै जातिलाई, हाम्रै त्यो पाहाडको जनतालाई यो तर्सायो गर्यो, सोम्यानसिप गर्यो, सो अफ गर्यो, यति त हो सीमित। त्यहाँदेखि त बढी केही मलाई लाग्दैन। गर्नुपर्ने कहाँ हो, के ल्याउनु पर्ने हो त यो लडाइँमा, कसरी ल्याउनु पर्ने हो?
फुटेर ल्याउनु पर्ने हो कि जुटेर ल्याउनु पर्ने हो, एकताको एउटा देखाउनु पर्ने हो। यसले गर्दाखेरि उहाँहरूलाई पनि भन्छु, जति पनि अहिले टाढा बाहिर बसेका त्यो ती पार्टीहरू छन् होइन, आउनुपर्छ, समय यही नै हो, योबाट नै हातबाट गयो भने बर्बाद छ। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि सबैजनालाई पहाडवासी भनौँ, सबै पोलिटिकल पार्टिजहरू जो पनि अलिकति टाढिएर बसेको छ आउनुपर्छ, हामी सँगै मिलेर गर्नुपर्छ, जे पनि हो जातिको लागि।
र हजुरहरूको यो दिल्ली यात्रा के 2021को इलेक्सन लिएर यात्रा हो?
यो चाहिँ विशेष गरेर एमपी इलेक्सनको सङ्कल्प पत्र लिएर हो। हजुर, जहाँ जे पनि प्रमिस भएको छ त्यसमा अलिकति धेरै अलिकति ग्याप भएको थियो, त्यसले गर्दाखेरि चाहिँ त्यो मिटिङ चाहिँ त्यो विषयमा हो। त्यो दुइटा विशेष त हामीले जुन चाहिँ टेक राखेको थियौँ, एउटा स्थायी राजनीतिक समाधानको पहल हुनुपर्ने, पहल एउटा डायलग टक वार्ता सुरु हुनुपर्ने, किन 1-1.5 वर्ष भइसकेको थियो, त्यसले गर्दाखेरि सुर्ता पनि लागेको थियो। अन्त त्यसले गर्दाखेरि हामी खुसी छौँ, यो सुरुवात भयो। सो होम मिनिस्ट्रीको लेभलमा हुने भयो यो वार्ताहरू आउँदो दिनमा पनि। सो वार्ता हुनुपर्छ, टेबलमै आउनुपर्छ कुराहरू, टेबलमै बातचित गर्नुपर्छ।
भनेपछि सर अहिले यस गोर्खाल्यान्डको ललिपप पछि पिपिएस र 11 जात गोष्ठीको कुरामा अहिले ललिपप फेरि खाने रेडी भएको छ।
होइन, मैले भनिहालेँ ललिपप स्थायी राजनीति यो कन्फ्युजन हो, यो मान्छेले क्या त्यो पुरा घुमाइ घुमाइ यस्तो जग्गै त्यस्तो प्रकारको छ। हामी हेर्नुहोस्, गोर्खाल्यान्ड सबैको धुकधुकी हो, रगतमा गोर्खाल्यान्ड छ, जन्मिँदै गोर्खाल्यान्ड सुनेर आएकोहरू हामी होइन। चाहना छ नि, अब सबलाई त्यो क्वेसन गरिरहनु हुँदैन क्या, त्यो चाहनै छ, त्यो अटोमेटिक आउने चिजहरू गोर्खाल्यान्ड। तर स्थायी राजनीतिक समाधान किन राखियो त्यो बुझ्नुपर्छ। जता भयो त्यता हामी बोल्नु सक्दैन। सब
चाहना त छ सर, तर अब के हो अब घडी डिजिएससी घडी जिटिए लिएर हामी त्यही ललिपपमा भुलिरहेको छौँ। यस विषयमा केही खुलस्त गरिदिनुहोस्।
यही विशेष त नभएको कारण चाहिँ खुलस्त त्यही हो, हाम्रो युनिटी कायम हुनुपर्छ, गोर्खा एकता हुनुपर्छ, शक्ति हुनुपर्छ। हाम्रोबाट त प्रयास छ, कोसिस छ होइन, तर यो युनिटी कमजोर टुक्राउनु खोज्छ, डिभाइड गर्नुपर्छ, डिभाइड गर्नु खोज्छ, हरेक प्रकारको षड्यन्त्र हुन्छ। यो दार्जिलिङ पहाड तराई डुवर्सले न्याय नपाओस् भने अब यो प्रकारको चिजहरूतिर त जोगिनु पर्यो, अन्त अगाडि बढ्छ। नभए यही प्रकारको राजनीति हो भने कसले के कसले के एकअर्कालाई त्यो लान्छना लगाइरहँदा समय बर्बाद मात्रै हुने भयो, हातमा केही नपाउने भयो, त्यो प्रकारको कुराहरू मात्रै गर्छ। त्यो के भयो अब, अब फल पाउनु आँटिसक्यो अरे, कुनै के अरे पानी हाल्दैछ अरे, त्यो प्रकारको होइन। अब भयो भने एकैचोटि हुने, त्यसमा म बेसी त्यही कारण पुरा समर्थकहरू आउने पछि मैले पनि अहिले होइन समय, जब रिजल्ट हुन्छ त्यति बेला, जब भएको हुन्छ त्यति बेला नै लिएर आएको पो चिज त्यति बेला मजा आउँछ त। अहिले हामीले यो गर्यो त्यो गर्यो पनि म बेसी बढाइ चढाइ पनि एउटा हाम्रो रेस्पोन्सिबिलिटी जिम्मा थियो, गरेर आएको छु। त्यो हेर्दै जाउँ, यसलाई बेसी हाइप गरेर उफार्नु पनि चाहना छैन मलाई, चाहना छैन, गर्दै जान्छु। मेरो यो रेस्पोन्सिबिलिटी हो, यो त कर्म भन्नु धर्म हो, यो काम गरिदिइरहेको छु, यसलाई हेरौँ न त अगाडि जाउँ, जब रिजल्ट आउँछ होइन त्यति बेला हुन्छ, त्यो कुन चाहिँ प्रकारको हामीले त्यो गर्नुपर्ने। ल र सबलाई thank you.
हस्, धन्यवाद। र हामी बिदा।
हामीले